बागमती फर्सीडोल डुकुछाप नयाँ सडक तपाईँ हामी देख्न सक्छौँ। फर्सीडोल बजार बस्ती देख्न सक्छौँ। हामी बुकमती भएर फर्सीडोल आइपुगेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ फर्सीडोलको बजार बस्तीहरू यस्तो। हामी डुकुछापमा आइपुगेको अवस्था हो। यो डुकुछापमा यसरी आइपुग्दै गर्दा बागमती नदीको किनार किनार यसरी बगरै बगर जानुपर्ने रहेछ। कटुवाल दह जाँदै गर्दा यहाँ बाख्राहरू पनि देख्न सकिन्छ। बाख्रा यसरी चरिरहेको दृश्य हामी देख्न सक्छौँ। बाख्राहरू, ओहो, एक बथान रहेछ यहाँ। बाख्रा यसरी देख्न सकिन्छ, बाख्राको बथान। भने हामी यो बागमती किनारै किनार गइरहेछौँ। डुकुछाप क्षेत्र हो यो। डुकुछाप क्षेत्रमा यसरी बागमती नदीको किनारै किनार भएर हामी कटुवाल दह जानुपर्ने हुन्छ। ए हजुर, कटुवाल दह पुग्नुलाई कति टाइम लाग्छ? अब
अब नजिकै छ,
नजिकै हो, आधी घन्टा लाग्छ।
आधी घन्टा जस्तो लाग्छ।
गाडी जाँदैन रहेछ होइन?
गाडी जाँदैन, हिँडेर जानुपर्छ।
ए, हिँडेरै जानुपर्छ। अब यो पब्लिक भेहिकलहरू जाँदैन रहेछ, आफ्नो निजी
निजीहरू जान्छ कहिलेकाहीँ, अरू मान्छे भयो भने।
सवारी साधनबाट जाने हो होइन?
हजुर, रिजर्भमा।
रिजर्भमा जानु पर्यो नत्र होइन? ए हजुर हजुर, हस्। अनि त्यो कटुवाल दहको इतिहास भन्नुहोस् न हजुर। कटुवाल दहको के?
मलाई त्यो खासै थाहा छैन, मेरो घर चाहिँ भोजपुर हो, म चाहिँ भर्खर आएको यहाँ बहिनी छ।
ए भोजपुर कहाँ? भोजपुर त
भोजपुर मेरो टेम्के गाउँपालिका पर्छ।
ओहो, टेम्के मयु गाउँपालिका कता हो?
हजुर, मेरो त्यो चोलान्ती भन्छ हाम्रो त्यही गाउँ, खावा दयाहाङको छेउमा पर्छ हाम्रो।
चोलन्ती हो? दयाङको छेउमा। ल छिमेकी रहेछ त हौ।
हजुर, छिमेकी नै हो, भोजपुरै हो।
मेरो पनि घर भोजपुरै हो।
तपाईँको कहाँनिर
मेरो टेम्के मयु गाउँपालिकै हो।
हो?
हो, मेरो दिप्सा, दिप्सा मेरो कोट दिप्सा।
कहाँ? अन्नपूर्ण, दिप्सा, दिप्सा कोट दिप्सा मलाई थाहा छ, जान गएको छु नि दिप्सा कोटतिर सबैतिर त्यता थाहा छ नि।
थाहा छ? जानुभएको छ? दिप्सा गाउँ जानुभएको छ? ए दिप्सा माझा गाउँ घुम्नु भएको छ? राईहरूको घर।
घुमेको छ, राईहरू थुप्रो छन् त्यता।
ए को चिन्नुहुन्छ?
त्यताको खासै चिन्न चाहिँ चिन्दिनँ, अरू अरू साथीहरूसँग अब दिप्सा अब त्यतातिर धानहरू लिने के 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 गयो।
ए मेरो दिप्सा माझा गाउँ नै हो।
हाम्रो चाहिँ अलिक मजाले भन्छ कि हाम्रो खासमा चाहिँ।
मजाले हो, मजाले।
हजुर, मेरो त्यहाँ बहिनी चाहिँ
ए पहिला मजौलेको एउटा पासाङ शेर्पा थियो नि,
पासाङ शेर्पा छ नि, उहीँ छ, मजाले उहीँ छ।
मजौलेको। ए मेरो उमेरको के पासाङ शेर्पा?
बगाएर भन्नु त्यस्तो हजुर होला।
ल पासाङजीको छिमेकी भेटाइयो। पासाङजी कता के हुनुहुन्छ, कता हुनुहुन्छ, सम्पर्क गर्नुहोला।
पासाङहरू त शेर्पा हो नि त, शेर्पाहरू हो, हामी चाहिँ छेत्री परियो।
मेरो घर भोजपुर दिप्सा हो।
हजुर हजुर,
दिप्साको गोविन्द बहादुर राई बोलिरहेको छु।
गोविन्द बहादुर राई। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ कता?
पासाङजीलाई यो भिडियो देख्नुभयो भने, हेर्नुभयो भने भेटघाट गरौँ है त।
अब हेरिन्छ। हुन्छ,
अब पासाङजीलाई खबर। ए हजुरको शुभ नाम चाहिँ?
गणेश विष्ट हो मेरो चाहिँ, विष्ट।
ए गणेश विष्ट।
यहाँ चाहिँ मेरो बहिनी चाहिँ पर्छ कि त म आएको। अनि यता छिमेकी अब हाम्रो चाहिँ गाविस चाहिँ पहिलेको पुरानो चाहिँ खावै हो होइन, अहिले चाहिँ अब टेम्के गाउँपालिका भन्छ, अन्नपूर्ण हाम्रो चाहिँ 5 पऱ्यो।
ए हजुर, ल छिमेकी पो भेट भयो त तपाईँ त। म पनि यसो चाहिँ नि। हजुर हजुर हजुर। ए हो हो, ल थाहा भयो, हामी एकै ठाउँको मान्छे परिएछ।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
म यता लगनखेलतिर हो घर।
लगनखेल बस्नुहुन्छ।
म यो कटुवाल दह कस्तो छ यसो दर्शन गरौँ भनेर हेरौँ भनेर आएको।
मलाई पनि खासै यो थाहा चाहिँ छैन, सुन्नु चाहिँ।
थाहा छैन त। भोजपुरको मान्छे हुनुहुन्छ। ल हस्, धन्यवाद।
हजुर, हुन्छ हुन्छ।
अनि यो तपाईँको हो बाख्राहरू?
बाख्रा मेरो बहिनी ज्वाइँको बाख्रा र यो पाठाहरू।
बहिनी ज्वाइँको यसो सहयोग गर्नुभएको।
हजुर हजुर हजुर
ल हस् हजुर, धन्यवाद हजुर, धन्यवाद। ल यसरी हामी चाहिँ यहाँ छिमेकी भतिजासँग भेट भयो, छिमेकीसँग भेट भयो, भोजपुरे भोजपुरे भेट भयो।
हजुर, छिमेकी नै हो। पासाङको पनि अब छिमेकी नै पर्छ, पासाङको 5 मिनट पुगिहालिन्छ।
ए ल हस् हजुर, धन्यवाद हजुर।
हस्।
अब यसरी कटुवाल दह जाँदै गर्दा मेरो पुर्खाको घर छिमेकीसँग भेट भयो, भोजपुर बासी हुनुहुँदो रहेछ, अचानक भेट भयो। यसरी हामी जाँदै गर्दा यो हामी कटुवाल दह जाने यो कच्ची सडक हो। यता बागमती नदी यसरी कुर्लिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ बागमती नदी। भने हामी यसरी कच्ची सडक हुँदै कटुवाल दह हामी जान सक्छौँ। र यो डुकुछाप हो, यता डुकुछाप हो, यता मासतिर पनि डुकुछापको बजार बस्तीहरू छ। तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्नेछु। डुकुछापको मुख्य बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यो डुकुछापको बजार बस्ती हो भन्न चाहन्छु। यस्तो छ यहाँ डुकुछापको बजार बस्ती तपाईँलाई देखाउन चाहेँ। अब डुकुछाप बजार बस्ती हुँदै हामी कटुवाल दह जानुपर्ने हुन्छ।
यस्तो छ कटुवाल दह जाने बाटो, कच्ची सडक छ, पब्लिक भेहिकलहरू चल्नेवाला छैन, हिँडेर जानु पर्यो कि त तपाईँ हामी आफ्नो निजी सवारी साधनबाट जानुपर्ने हुन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी डाँडा काँडा भन्ज्याङहरू पार गर्दै यसरी अगाडि बढ्दै जाँदा हामी यसरी ओह्रालो लाग्छौँ। यस्तो डाँडा काँडा छिचोल्दै जानुपर्ने रहेछ। यो हात्ती गौडा भनिँदो रहेछ यो ठाउँलाई। हामी डुकुछाप मुख्य बजार बस्ती कटिसकेपछि हात्ती गौडा भन्ने ठाउँमा आइपुगिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी यस्तो गल्छीमा म हिँडिरहेको छु। अब हामी यसरी गल्छीहरू पार गर्दै, साँगुरो गल्छीहरू पार गर्दै अगाडि जानुपर्ने हुन्छ। अब कटुवाल दह भनेको एउटा प्रमुख तीर्थस्थलको रूपमा मानिन्छ। कटुवाल दह नामले प्रसिद्ध ललितपुर जिल्लाको काठमाडौँ उपत्यका नजिकै रहेको, तर निकै हिँडेर पल्लै छेउ पुग्नुपर्ने रहेछ कुनामा। अब आफ्नो सवारी साधनबाट चाहिँ अलिकति छिटो छरितो हुन्थ्यो भने अब यहाँ पब्लिक भेहिकल नचल्ने भएको हुनाले हिँडेर चाहिँ अलिक गाह्रो गाह्रै रहेछ है दर्शकवृन्द साथीहरू। त्यसैले आफ्नो सवारी साधन लिएर अथवा रिजर्भमा आउनुहोला भन्न चाहन्छु। यसरी हात्ती गौडा हुँदै हामी अगाडि बढिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अलिकति ओह्रालो रहेछ, त्यसपछि ओह्रालो हुँदै हामी तल झरेर फेरि तेर्सो लाग्छौँ। हामी यसरी अगाडि बढ्दै जाँदा फेरि यहाँ घुम्ती आउने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी घुम्ती हुँदै ओह्रालो लाग्नुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी मासतिर नगइकन तलतिर झर्छौँ। यस्तो छ सडक, धुलाम्य सडक छ, कच्ची सडक। अब यसरी म कटुवाल दहतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढिरहेको दृश्य हो। यहाँको दृश्यहरूसँग लुकामारी खेल्दै दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द तपाईँ हामी देख्न सक्छौँ यसरी कटुवाल दह जाँदै गर्दा क्रसर उद्योगहरू यहाँ सञ्चालनमा आएको देख्न सकिन्छ। यहाँ क्रसर उद्योगहरू थुप्रै देख्न सकिन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि क्रसर उद्योगहरू देख्न सकिन्छ। यसरी तपाईँ हामी यहाँ गिट्टी बालुवा उत्पादन गर्ने ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढ्दै जान्छौँ हामी, यस्तो दृश्यहरू पनि देख्दै गर्छौँ र देख्दै गर्दा रहँदा हामी अगाडि यसरी बढ्दै जानुपर्ने हुन्छ। यो क्रसर उद्योगहरू छिचोल्दै, क्रसर उद्योगहरू पार गर्दै, यो डाँडा काँडाहरू यस्तो वन जङ्गलहरू पार गर्दै अगाडि बढ्नुपर्ने रहेछ। र ऐतिहासिक स्थल, नेपालको एक ऐतिहासिक स्थल कटुवाल दह नामले परिचित प्रमुख स्थलतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढिरहेको छु। अगाडिको दृश्य अवलोकन गर्नुहोला, म देखाउँदै लानेछु, भ्रमण गर्दै जाउँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, यसरी अगाडि बढ्दै जाँदा यहाँ एउटा ओह्रालो बाटो लाग्छ तलतिर भने एउटा तेर्सो बाटो छ। यो तेर्सो बाटो यो क्रसर उद्योगहरूको लागि, ढुङ्गा गिट्टी बालुवाको लागि यो सडक होला भन्न चाहन्छु। मलाई पनि यकिन त थाहा छैन, तर यो सडकबाट चाहिँ धेरै टिप्परहरू कुदेको देखियो, किनभने यतापट्टि ढुङ्गा बालुवा गिट्टीहरूको उद्योग कारखाना रहेको बुझिन्छ। भने त तलतिर एउटा बाटो रहेछ, सायद कटुवाल दह जाने बाटो यो नै हुनसक्छ जहाँसम्म लाग्छ मलाई। म यो बाटो जानेछु। अब त्यहाँ तलतिर कटुवाल दह तीर्थस्थल हो भने म त्यतैबाट त्यहाँको दृश्य देखाउँछु भने, यदि होइन भने फर्केर फेरि म अगाडि बढ्नेछु। दर्शकवृन्द साथीहरू, यसरी म अगाडि बढेँ। म कटुवाल दहतर्फ अगाडि बढिरहेको दृश्य हो। यो प्रमुख तीर्थस्थलतर्फ हामी लागिरहेको छौँ।
नेपालको एक प्रमुख तीर्थस्थल कटुवाल दहतर्फ हामी लागिरहेको छौँ। यो तीर्थस्थल जाने बाटो होला भनेर म अगाडि बढिरहेको छु। यदि यो बाटो होइन भने फेरि फर्केर माथिबाटै म लाग्नेछु। तर सायद जहाँसम्म लाग्छ कटुवाल दह जाने बाटो मुख्य बाटो यही हुनसक्छ। म अगाडि बढिरहेको छु। अगाडि बढेर यहाँको दृश्यावलोकन गराउँछु र यहाँ अगाडि गएर त्यहाँको कुराहरू बुझौँला, अवलोकन गरौँला र यहाँलाई दृश्यावलोकन गरौँला भन्न चाहन्छु। यसरी म अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि त्यहाँ केही दृश्यहरू देख्न सकिन्छ। अब मलाई जहाँसम्म लाग्छ तीर्थस्थल यतै हुनुपर्ने हो, अगाडि बढौँ भन्न चाहन्छु। यस्तो रहेछ, सल्लाहघारीहरू पनि रहेको छ। शीतल शान्त वातावरणमा रहेको यो तीर्थस्थल। अब हामी अगाडि बढौँ। यो तपाईँहरूलाई पारिपट्टि फास्ट्र्याकको बाटो पनि रहेको छ। बहुचर्चित national pride project fast track अगाडिको हो भने, यो बागमतीदेखि ठ्याक्कै अगाडिको फास्ट ट्र्याक हो भने हामी यो ठ्याक्कै वारिपट्टि यो तीर्थस्थल कटुवाल दहतर्फ हामी अगाडि बढिरहेको दृश्य हो। हेरौँ, यहाँ बुझौँ। अब यसरी अगाडि बढ्दै जाँदा यहाँ एउटा मन्दिर देख्न सकिन्छ। यहाँ कसैलाई यहाँ जानकार व्यक्तिहरूलाई भेटियो भने सोधौँला खोजौँला भन्न चाहन्छु। यस्तो रहेछ यतातिर। हामी एउटा यस्तो ठाउँमा आइपुगियो कि पारिपट्टि फास्ट ट्र्याक भने यतापट्टि एउटा मन्दिर छ। अब कटुवाल दह कता हजुर? कटुवाल दह
कटौल थाहा भएन।
यो चाहिँ के मन्दिर होला?
यो मच्छिन्द्रनाथको आमा
मच्छिन्द्रनाथको आमा।
कुरुवा भन्छ
ए मच्छिन्द्रनाथ जन्मेको ठाउँ यहाँ।
अनि उसको मम्मी अस्ति यो पूजा गर्नलाई मच्छिन्द्रनाथ तान्यो नि, यहाँबाट लिएर जानुपर्छ आमासँग, कुरुवा भन्छ।
ए तान्यो। ए भनेपछि यो पुलचोक लगनखेल जाउलाखेलमा मच्छिन्द्रनाथको पूजा गरिन्छ, भोटो पनि देखाइन्छ नि हजुरको बुकमतीमा पनि हो।
देखाउँछ हो बुङ्गमती आमा यहाँ जन्मेको ठाउँ
त्यसको आमा चाहिँ यहाँ जन्मेको ठाउँ यहाँ भनौँ मछिन्द्रनाथ प्रादुर्भाव भएको ठाउँ रहेछ यो।
हो। अनि त्यो पहिला त्यो मच्छिन्द्रनाथ तान्नलाई यहाँ पहिला लिन आउनुपर्छ।
ए मैले सुनेको थिएँ हजुर, लिन आउनुपर्छ। अनि मच्छिन्द्रनाथको यहाँ राखिन्छ?
यहाँ राख्दैन, बुङ्गमतीमा राख्छ।
राखिन्छ। अनि के लिनु आउनु पर्यो त हजुर?
यो पहिला बुङ्गमती त्यो आमालाई सम्झाएर बुङ्गमतीलाई हाम्रो त्यो लगनखेल पुलचोकमा जात्रा गर्नलाई लिएर जानुपर्छ पहिल्यै सम्झाएर, यहाँ पूजासुजा गराएर त्यो बाख्रा बलि दिएर।
ए पहिला यहाँ सम्झाएर बुझाएर पूजासुजा गराएर। हजुर हजुर।
यो पार्टी पुरानो, पहिला हामी 12 वर्ष 24 वर्ष अगाडि आएको, हामी अहिले भर्खर आएको, 24 वर्ष भयो म आएको होइन।
ए ए हजुर
यो जङ्गलै थियो, यहाँ यति पार्टी यस्तो केही छैन।
हजुर हजुर।
अनि लिन आउँदाखेरि एक नाइट बस्नुपर्छ पहिला।
ए एक नाइट बस्नुपर्छ।
यहाँ एक नाइट बस्ने, यही झालमै सुत्ने फेरि सबै।
ए झ्यालमै सुत्ने।
पहिला यहाँ यस्तो केही छैन, घर सर पुरानो घर छ, उतापट्टि छ।
हजुर हजुर हजुर
अनि हामी चाहिँ नि उतापट्टि गएर सुत्न गयो, पानी परेर।
हजुर हजुर।
यो एउटा पार्टीमा यो लिन आउने एउटा केटीले लिन आउनुपर्छ के, बिहा नभएको केटी, कन्या केटी आएर, कुमारी होइन, त्यो उनीहरूको जात अलग्गै हुन्छ।
ए केटीले लिन आउनु। हजुर, कन्या केटीले। कुमारी हो कि के हो? कुमारी होइन। अनि हजुरको नि कटुवाल दहमा मच्छिन्द्रनाथको प्रादुर्भाव भएको आमा मन्दिर छ भनेको त अनि कटुवाल दहमा भनेर भनिएको छ त?
यो कटौल डो भने अब उसको नाम पहिला हामीलाई थाहा भएन क्या, यहाँको ठाउँको नाम हामीले चाहिँ कुरुवा भन्छ।
ए ए कुरुवा भन्नुहुन्छ।
हामी नेवारहरूले कुरुवा भनेर कुरुवा जाने भनेपछि त्यहाँबाट सबैजना हिँडेर आउनुपर्छ।
ए
अहिले त बाटो छ, पहिला बाटो छैन।
हजुर हजुर। त्यसो भने कटुवाल दह भनेकै रहेछ।
कटवाल डो भने यही हो।
ए उहाँलाई थाहा होला कटुवाल दह भनेकै हो हजुर?
यही हो।
ए कटुवाल दह भनेकै हो। कटुवाल दहको मन्दिर भनेकै रहेछ।
हजुर, यो करुणामय पीठ मन्दिर हो।
ए करुणामय पीठ मन्दिर। अनि कटुवाल दह चाहिँ किन भनिएको त?
लोभोला
यो कटुवाल दह चाहिँ अब यो दहमा अब कटाएर पठाएको अरे क्या।
होइन, नेवार भाषालाई चाहिँ कुटुवा भन्यो, अब यो भाषालाई चेन्ज गरेर अनि कटुन्डल
ए हजुर, ए कटुवाल दह,
कटुवाल ड बनायो। हाम्रो नेवार भाषालाई त कुटुवा भन्छ क्या,
ए कुटुवा, कुटुवालाई चाहिँ कुटुवा कटुवाल दह बनाइयो।
बनाइदियो।
ए हजुर, अनि दह चाहिँ कहाँ छ हजुर?
ड यही हो नि होइन?
तल छ। ए हजुर हजुर, हस्, म दह हेर्नु जान्छु त।
पहिला यो त पहाडी थियो है,
जानु आउनु ल
दह यता त सर कटुवाल दहमा आइपुगेछ, तपाईँ हामी देख्न सक्छ यसरी।
पाँच
ल हामी नेपालको प्रमुख तीर्थस्थल कटुवाल दहमा आइपुग्यौँ। र यो कटुवाल दह किन प्रसिद्ध छ भने जुन काठमाडौँ उपत्यकामा ललितपुरमा देखाइन्छ रातो मछिन्द्रनाथको जात्रा, भोटो पनि देखाइन्छ। त्यो रातो मछिन्द्रनाथको जात्रा यति ठुलो फेस्टिभल कि नेपालको ठुलो फेस्टिभल, महान पर्व जात्राको प्रादुर्भाव भएको ठाउँ यहाँ हो। तपाईँ हामी देख्न सक्छौँ रातो मछिन्द्रनाथ प्रादुर्भाव भएको ठाउँ भनेर भनिन्छ। र दह भनेको चाहिँ यता छ भनियो, बागमती नदी यता तलतिर बगिरहेको छ भने अब बागमती नदी यता बगिएको छ। अब दह चाहिँ कता छ त? दह हेरौँ, दह छ भन्ने कुरो चाहिँ यहाँ बुझिन्छ भनिन्छ। अब म यसरी अगाडि बढेँ, दह त भेटिएन त हजुर।
तल जानुपर्छ। पहिला यो पहाड थियो ठुलो, यो पहाडबाट मुनि जानुपर्छ।
ए हजुर,
अहिले त पहाड भट्किसक्यो ल, सम्म भइसक्यो, तलै छ।
ए दह तलै छ। ए हजुर, ल दह निकै तल बुझियो हजुर।
यो नदी छ नि, यो नदीबाट अनि ऊ सल्लाह घारी आउँछ
हजुर, ए हजुर,
लग्ने आना।
त्यो दहमा चाहिँ के गरिन्थ्यो अरे हजुर?
यो
त्यो दहमा चाहिँ
यहाँ करुणामय यहाँबाट लगेर मन्दिरमा राख्नुलाई नि जब मन्दिर बनायो नि यो ठुलो मन्दिर होइन, त्यसपछि अनि यहाँबाट यो हाम्रो ढाप्सा भन्छ त्यो के फुल, त्यो फुल होइन,
हजुर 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 हजुर
वाइट वाइट जस्तो फुल हुन्छ नि,
हजुर हजुर हजुर
त्यो फुल चाहिँ त्यहाँ माथिबाट फालेर ल्याउँछ, यहाँ डमा यहाँ टिपेर त्यो कलशमा राखेर त्यो लगेर अनि त्यो मन्दिरमा लानुपर्छ।
हजुर हजुर,
त्यसपछि
ए
त्यही हो करुणामय।
मात्रै अनि त्यो रथमा राख्छ।
ए हजुर हजुर, ए हो हो हो,
त्यो रथको राखिदिनु एक दिन अगाडि आएर यहाँ बसेर त्यो लगेर अनि
अलिकति यो संरक्षण गर्नुपर्ने रहेछ, अलिकति यहाँ सफा सुग्घर, किनभने त मुख्य ठाउँ रहेछ नि त हजुरको, रातो मछिन्द्रनाथको त मुख्य ठाउँ,
यो अहिले बनाइरहेछ नि होइन, पहिले त केही थिएन नि,
मुख्य ठाउँ
अब जन्मेको ठाउँ, प्रादुर्भाव भएको ठाउँ भनेपछि त यता अलिकति यसलाई चाहिँ अलिकति
अहिले अहिले चन्द्र उठाएर त्यो मन्दिर सन्दिर पहिले केही थिएन नि।
आधुनिकरण गर्नु, पुनर्निर्माण गर्नुपर्ने रहेछ।
अब यो त अलिअलि बनाउँदैछ, चन्दा सन्दा उठाएर
हजुर हजुर, ए यो पनि ल कटुवाल दहकै एउटा क्षेत्र हो, परिसर हो भन्न चाहन्छु। यस्तो किसिमको बनाइएको रहेछ यहाँ संरचनाहरू देख्न सकिन्छ। अब यता अगाडि पुल छ।
खै ड कहाँ खोलाले अब लगिसक्यो, टेन्सन
नमस्कार बा, नमस्कार।
ओ नमस्कार हजुर, नमस्कार। ल हजुर, म यसो दह हेरौँ भनेको।
यता यता यता
यो यता हो, पुलबाट मुनि, पुलबाट देखिन्छ।
तल बा हेर्ने चाहिँ।
ए ल, एउटा पुल छ, यो पुल पारिपट्टिको फास्ट्याग हो, नेपालको बहुचर्चित नेसनल प्राइड प्रोजेक्ट फास्ट्याग अगाडि छौँ हामी।
त्यही फास्ट
यो झोलुङ्गे पुल देख्न सकिन्छ, फास्ट्याग अगाडि हजुर।
फर्स्ट कहाँ छ?
अब दह त खोलाले बगाए के हो हजुर?
यही हो।
होइन उता रहेछ नि त हजुर, ऊ मान्छेहरू छन् नि। ए ल, म उताबाट लागेँ है हजुर। यो चाहिँ नै पारी जाने। अब दह चाहिँ यताबाट अरू साथीभाइहरू पनि यता हुनुहुन्छ। यो पुलबाट चाहिँ नदेखिने रहेछ, पुलबाट नदेखिने रहेछ, यताबाट लागेँ म। यसरी तपाईँहरूलाई यो प्रमुख तीर्थस्थल भएको हुनाले राम्रोसँग मेलैमारी देखाउन चाहन्छु। कटुवाल दह भनेकै हो आमै, कटुवाल दह। यहाँ दह छ? ए हजुर, दह छ हजुर त्यहाँ। हात्ती? ए हात दह पनि छ होला, दह त बगाइलगेछ होइन हजुर?
डर त छैन।
ए बागमतीले दह बगाइसकेछ। ल हजुर, अनि यो कटुवाल दह भनिन्छ, कटुवाल दह, दह चाहिँ खोइ त हजुर?
दह भनेको यही हो।
दह भनेको त बागमती नदी
दह भनेको पानी जम्मा हुने ठाउँलाई भनिरहेको
दह भनिन्छ, पहिला थियो पनि होला, बगायो होला नि।
थियो पनि होला। यो पहिला चाहिँ यहाँ यो परापूर्व कालमा यहाँ चाहिँ यो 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 डाँडा र त्यो डाँडा जोडेको छ भन्ने त्यस्तो भन्ने गर्थ्यो,
जोडेको छ भन्ने गर्थ्यो हजुर। ए
भन्ने थियो। अनि यहाँ यो खोला यहीँबाट हराएको भन्ने एउटा डन्टे कठा भन्ने उखान थियो।
ए किंवदन्ती, हजुर हजुर, ल हजुर, हस् हजुर।
त्यो खोलाले के भन्छ। हस् हस् हस्।
यता अगाडि चाहिँ के देउता हजुर?
यो सङ्कटा हाट भनेको यो कुनै यो काठमाडौँ नेपालमा केही सङ्कट पर्दाखेरि सङ्कट भगवान्ले हातले यसो दिव्य शक्तिले पन्साएको भनेर हाट एउटा सङ्कट हाट भनेर राखिरहेको छ कि।
त्यही हजुर। ए ए अनि कटुवाल दहकै एउटा भाग हो।
कटुवाल दह नै यही भन्ने हो, कटुवाल दहको एउटा सङ्कट भगवान्को।
ए हजुर हजुर, हस् हजुर, हस् हजुर, हस्, धन्यवाद। ल जानकारीको लागि धन्यवाद हजुर। ल एकजना यहाँ दाई हुनुहुन्छ, दाई नमस्कार।
नमस्कार नमस्कार।
हजुर, अनि कता कचिया लौरो लिएर हिँड्नुभयो त?
अब गोठालो नि।
गोठालो हजुर?
हजुर,
ए आफ्नो आफ्नो गाई बस्तु लिएर आउनुभएको बाख्रा।
होइन बाख्रा मात्रै।
अनि यहाँ दह थियो अरे नि पहिला, कहाँ थियो?
यहीँ बगर छ ऊ।
यही दह हो, बागमती नदीलाई नै दह भनिएको रहेछ।
हो,
अनि कटुवाल दह, अनि माथिको कटुवाल दहको तीर्थस्थल भनेको माथिको मन्दिर हो।
यही हो। हो
अनि रातो मछिन्द्रनाथ जन्मेको ठाउँ अरे हो हजुर?
हो हो, उतापट्टि।
हो दाई? रातो मछिन्द्रनाथ काठमाडौँको एउटा प्रसिद्ध तीर्थस्थलको रूपमा हामीले रातो मछिन्द्रनाथ देउता जन्मेको ठाउँ अरे हो।
उतापट्टि त्यो एक पाखे पार्टी हो मन्दिर।
ए हजुर हजुर।
यतापट्टिको चाहिँ आमा चाहिँको।
यता ठुलो मन्दिर चाहिँ आमाको, पार्टी
छोरा छोरा।
चाहिँ छोराको, रातो मछिन्द्रनाथको छोरा, आमाको यता। ए ल हस्, धन्यवाद। ल ल धन्यवाद। ल यहाँको स्थानीयवासीहरूको भनाइ सुनिहाल्नुभयो। यहाँ स्थानीयवासीहरूको यहाँको कटुवाल दहको विषयमा यहाँको सम्पूर्ण कुराहरू जानकारी सबैले गराउनु भयो। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। यहाँ जतिजना पनि यहाँ आउनुभएको छ स्थानीयवासीहरूलाई म सोध्न खोज्दा उहाँहरूको प्रत्युत्तर त्यस्तो पाएँ। म फेरि त्यतातिर जुन रातो मछिन्द्रनाथ जन्मिएको ठाउँतिर फेरि लगेर म फेरि तपाईँलाई त्यहाँको दृश्य अवलोकन गराउन चाहन्छु। यस्तो छ बागमती नदी पाँचबारो फास्ट्याग हो, काठमाडौँ निजगढ फास्ट्याग हो भने यतापट्टि कटुवाल दह हो भन्न चाहन्छु। अब यसरी म यता तपाईँ हामी पुल देख्न सक्छौँ पारी जाने बाटो भने। अब सङ्कट यता हामी घुम्दै फेरि यता हामी कटुवाल दहको प्रमुख तीर्थस्थल रातो मछिन्द्रनाथ जन्मेको ठाउँ प्रादुर्भाव भएको ठाउँतिर हामी लाग्यौँ। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ अगाडिको पुरानो पार्टी देख्न सकिन्छ, पार्टी जस्तो अब पुरानो पार्टी देख्न सकिन्छ भने यता मन्दिर नयाँ बनाइएको भन्ने सुनियो। तपाईँ हामी देख्न सक्छौँ यसरी बनाइएको छ। अब तपाईँ हामी यसरी देख्न सक्छौँ। हामी रातो मछिन्द्रनाथको जन्म भएको, प्रादुर्भाव भएको तीर्थस्थलमा हामी आइपुगेको छौँ। रातो मछिन्द्रनाथ ललितपुर पाटनमा धुमधामका साथ वर्षैपछि मनाइन्छ र सो अवसरमा रातो मछिन्द्रनाथको जात्राको दिन भोटो देखाउनको लागि चाहिँ राष्ट्रपतिको समेत उपस्थिति हुने मुख्य चाड, मुख्य पर्व, मुख्य जात्राको रूपमा लिइन्छ र त्यसैले यो नेपालको प्रमुख जात्रा रातो मछिन्द्रनाथ प्रादुर्भाव भएको ठाउँ हो। दर्शकवृन्द साथीहरू, यहाँ आउनको लागि चाहिँ लोकेसन तपाईँलाई मैले बताउन चाहेँ। यो काठमाडौँ ललितपुर, काठमाडौँ भेली ललितपुर जिल्लाको चक्रपथ रिङ रोड भएर हामी यता भैँसीपाटी, सैबु भैँसीपाटी हुँदै बुकमती हुँदै हामी फर्सीडोल डुकुछाप हुँदै हामी यो कटुवाल दह आइपुगिन्छ। र यो कटुवाल दह आइपुग्नको लागि चाहिँ हामी डुकुछापसम्म चाहिँ पब्लिक भेहिकलबाट आउन सक्छौँ। त्यस पछाडि यहाँ कटुवालदहसम्म पब्लिक भेहिकल चल्नेवाला छैन, त्यसैले आफ्नो निजी सवारी साधनबाट आउनु पर्यो कि त हिँडेर आउनु पर्यो। त्यसैले यहाँ आउनलाई करिब करिब अन्दाजी एप्रोक्सिमेटली यहाँ होला चक्रपथबाट त्यस्तै त्यस्तै 12-13 किलोमिटर होला भन्न मलाई चाहिँ मेरो अन्दाजी मेरो विचारमा 12-15 किलोमिटर 12-13 किलोमिटर होला भन्न चाहन्छु। र तपाईँ हामी यसरी आउन सकिन्छ कटुवाल दह है त।